कहिलेकाहीँ घरमा लगातार तनाव, समस्या र अशान्ति भइरहन्छ। धेरै प्रयास गर्दा पनि काम बिग्रिन्छ। धार्मिक मान्यता अनुसार यसलाई पितृदोषसँग पनि जोडेर हेर्न सकिन्छ। आज हामी जान्नेछौँ घरमा पितृदोष हुँदा कस्ता सङ्केतहरू देखिन्छ। घरमा बार बार झगडा हुनु, सानो सानो कुरामा पनि परिवारमा विवाद, रिस, अशान्ति भइरहनु पितृ असन्तुष्टिको मुख्य सङ्केत मानिन्छ। काम बन्ने बेला बिग्रिनु, धेरै मेहनत गर्दा पनि अन्तिम समयमा काम रोकिनु, धनहानि हुनु वा अवसर गुमिरहनु पनि एउटा पितृदोषको सङ्केत मानिन्छ। सपनामा यदि बार बार पितृहरू देखिरहेको भएको छ, अर्थात् पितृहरू सपनामा आउनु, रोइरहेको या केही मागिरहेको देखिनु, अब उहाँहरूको चाहिँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ त्यसको बारेमा फेरि हामी कुरा गर्छौँ। र यदि बार बार तपाईँ पितृलाई देखिरहनु भएको छ भने पनि यसलाई पितृदोषको सङ्केत मान्न सकिन्छ। घरमा नकारात्मक ऊर्जाको महसुस हुनु, बिना कारण डर लाग्नु, भारीपन हुनु अथवा पूजा गर्न मन नलाग्नु जस्ता अनुभवहरू पनि हुन सक्छ। यो पनि एउटा सङ्केत हुन सक्छ। अब विवाह र अर्को रहेको छ विवाह र सन्तानमा बाधा। कहिलेकाहीँ लगातार विवाह रोकिनु, सन्तान सम्बन्धी समस्या आउनुलाई पनि पितृदोष मान्न सकिन्छ। यदि कसैको विवाह हुन ढिलो भइरहेको छ भने पनि पितृदोष भएको हुन सक्छ। सन्तान सम्बन्धी समस्या, सन्तान भइरहेका छैनन् अथवा सन्तान रोगी बिहा केही भइरहेको छ भने पनि त्यसमा पनि पितृदोषको सम्भावना हुन्छ। बारम्बार रोग र मानसिक तनाव, घरका सदस्यहरू सधैँ बिरामी भइरहनु वा मानसिक तनाव बढ्नु पनि एउटा पितृदोषको सङ्केत हो। त्यस्तै गरेर अन्तमा रहेको छ काग, कुकुर र जनावरहरूको अनौठो व्यवहार। केही धार्मिक मान्यतामा घर वरिपरि काग कराउनु, जनावरको असामान्य व्यवहार हुनु जस्ता कुरालाई पनि पितृदोषको सङ्केतको रूपमा लिन सकिन्छ। अब बुझौँ के गर्ने। पितृहरूको सम्झनामा दीपदान गर्ने, अमावस्याको दिन दान गरेको अत्यन्त शुभ मानिन्छ। गीता, भागवत या रामायण आदि पाठ गर्नु अत्यन्त उपयुक्त मानिन्छ। गरिब वृद्धलाई भोजन गराउनु पनि अत्याधिक राम्रो मानिन्छ। तपाईँ यदि वृद्ध आश्रमतिर गएर भोजन गराउनुहुन्छ भने पनि पितृदोष नष्ट भएर जान्छ। त्यस्तै घरमा शान्ति पाठ या पितृतर्पण आदि कार्य गर्दा पनि समस्या समाधान गर्न सकिन्छ। सोमबारको दिनमा यदि सेतो कपडा, सेतो वस्त्र, सेतो खानेकुरा या सेतो वस्तुहरू निकालेर पितृको नाममा सङ्कल्प गरेर कुनै गरिबलाई या ब्राह्मणलाई दान गर्दाखेरि पनि पितृदोष समाप्त भएर जान्छ। अति उत्तम भनेको चाहिँ सोमबारको व्रत लिने र भगवान शङ्करलाई सोमबारको दिन, विशेष रूपमा सोमबारको दिन अलिकति तिल राखेर जल चढायो भने पनि पितृदोष समाप्त भएर जान्छ। यस्तै भिडियोहरूको लागि यदि फेसबुक।